हेलो साथीहरू, मैले केही दिन चाहिँ फ्रेन्च फरेन लिजनको बारेमा पनि भिडियो बनाइनँ, त्यस्तै गरी इन्फर्मेटिभ भिडियोहरू पनि बनाइनँ, इन्टरटेनमेन्टको भिडियोहरू पनि बनाइनँ र मैले एक्सर्साइजको भिडियोहरू पनि बनाइनँ, किनभने हाम्रो देशै पुरै आन्दोलनमा थियो, देशै जलिरहेको थियो र धेरैजनाहरूले चाहिँ ज्यान गुमाइरहनु परेको थियो। यस्तो अवस्थामा चाहिँ मैले चाहिँ त्यस्ता भिडियोहरू चाहिँ बनाउन उचित ठानिनँ। बट then अब चाहिँ जेनजी पनि वार्तामा गइसकेको अवस्था छ भने आन्दोलन पनि बिस्तारै सेलाउँदै गइरहेको अवस्थामा छ। त्यही भएको कारणले चाहिँ अब चाहिँ ब्याक टु नर्मलतिर चाहिँ गइरहेको भएर चाहिँ म यो भिडियोहरू बनाउँदैछु। वेल, म यो भिडियोमा चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती भिड्न जाने अथवा भर्ती देखाउन जाने सोचमा भएका साथीहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा जाँदाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ ब्याकअप प्लान, यानि कि तपाईँहरूसँग चाहिँ नेक्स्ट फर्दर प्लान चाहिँ तपाईँहरूसँग छैन भने चाहिँ तपाईँहरू जुन देशमा हुनुहुन्छ, जहाँ काम गर्दै हुनुहुन्छ, त्यो ठाउँबाट चाहिँ तपाईँहरूले चाहिँ एक महिनाको भ्याकेसन लिएर चाहिँ जानुहोला। र तपाईँहरू चाहिँ त्यसरी भ्याकेसन लिएर जानुभएको खण्डमा चाहिँ तपाईँहरू चाहिँ if in case French foreign लिजनमा भर्ती लाग्न सक्नु भएन भने पनि तपाईँहरू चाहिँ आफ्नो काममा चाहिँ ब्याक भएर चाहिँ जोइन भएर तपाईँहरू चाहिँ फेरि त्यहीँनिर सेटल हुन सक्नुहुन्छ। अदरवाइज चाहिँ तपाईँहरू चाहिँ भागेर कामबाट चाहिँ तपाईँहरू विदाउट भ्याकेसन लिएर चाहिँ तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ फेरि फर्केर तपाईँहरू आफ्नो काममा पनि जोइन हुन सक्नुहुन्न र त्यो देशमा गएर फेरि तपाईँहरूले चाहिँ दुःख पाउनुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदै हुनुहुन्छ भने र तपाईँहरूको चाहिँ जुन देशमा हुनुहुन्छ त्यो देशमा चाहिँ तपाईँहरूको राम्रो काम छ भने चाहिँ त्यसरी जानुहोला। अदरवाइज तपाईँहरू चाहिँ ब्याकअप प्लान तपाईँहरूको छ भने अथवा तपाईँहरूसँग नेक्स्ट प्लान छ अथवा फर्दर प्लान छ भने चाहिँ तपाईँहरू जान सक्नुहुन्छ त्यसरी without taking vacation. French foreign लिजनमा जाने पर्फेक्ट टाइम भनेको चाहिँ कति बेला हो भने तपाईँहरूलाई धेरैजना साथीहरूले चाहिँ यो बारेमा चाहिँ सोध्नुहुन्छ। जति बेला तपाईँहरू चाहिँ रेडी हुनुहुन्छ, जति बेला तपाईँहरू चाहिँ फुल्ली प्रिपेयर हुनुहुन्छ, फुल्ली कन्फिडेन्ट हुनुहुन्छ, त्यति बेला चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि जानुहोला। किनभने फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानको लागि चाहिँ तपाईँहरूले रस नगर्नु भए हुन्छ। फ्रेन्च फरेन लिजन चाहिँ वर्षको 365 दिन नै खुल्छ। सो तपाईँहरू whenever you guys will be ready अथवा तपाईँहरू चाहिँ फुल्ली प्रिपेयर हुनुहुन्छ, त्यति बेला चाहिँ तपाईँहरू भर्ती देखाउन जान सक्नुहुन्छ। र त्यसरी जानुभएको खण्डमा तपाईँहरूको भर्ती लाग्ने प्रोभाबिलिटी पनि एकदमै हाई हुन्छ, किनभने तपाईँहरू चाहिँ राम्रो प्रिपेयर भएर जानु भने चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सक्नुहुनेछ। अहिले चाहिँ नेपालीहरू एकदमै धेरै फ्रेन्च फरेन लिजनमा भर्ती पनि लागिरहेका छन्। सो तपाईँहरूलाई चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा जाँदाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ ब्याकअप प्लान छैन भने चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ अथवा जस्तो काम गर्दै हुनुहुन्छ त्यो कामबाट चाहिँ तपाईँहरूले भ्याकेसन लिएर जानुहोला। सो तपाईँहरूलाई चाहिँ यही सजेसन दिनु थियो। Thank you so much.